नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। प्रधानमन्त्री सुशीला कार्कीले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन केवल जनप्रतिनिधि पठाउने प्रक्रिया मात्र नभई नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बनाउनु पर्ने बताएकी छन्। राष्ट्रिय सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको मनोनयन प्रक्रिया सम्पन्न भइसकेको उल्लेख गर्दै राज्यका स्रोत तथा साधन निर्वाचनमा केन्द्रित गरिएको जानकारी दिएकी छन्। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्था मजबुत पारिएको बताउँदै प्रधानमन्त्री कार्कीले जेनजी विद्रोहका क्रममा लुटिएका हतियारमध्ये अधिकांश बरामद भइसकेको जानकारी समेत सभालाई गराएकी थिइन्। सार्वजनिक निकायका काम कारबाहीलाई पारदर्शी र उत्तरदायी बनाउँदै भ्रष्टाचार न्यूनीकरणमा पूर्ण प्रतिबद्धताका साथ सरकार अघि बढिरहेको प्रधानमन्त्री कार्कीको दावी थियो। भ्रष्टाचार न्यूनीकरण सम्बन्धी रणनीतिक योजना तथा प्रविधिमा आधारित सुशासनको मार्गचित्र निर्माणको तयारी अन्तिम चरणमा पुगेको जानकारी समेत प्रधानमन्त्री कार्कीले सभामा गराएकी थिइन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सरकारी तथा सार्वजनिक निकाय तथा नियमनकारी संस्थामाथि कुनै पनि किसिमको अवाञ्छित दबाव नदिएको दावी गरेकी छन्। अन्तरिम सरकारले मितव्ययितालाई उच्च प्राथमिकता दिएकै कारण स्रोत साधनको दुरुपयोग धेरै हदसम्म नियन्त्रणमा आएको उनको भनाइ थियो। प्रधानमन्त्री कार्कीले सरकारी तथा सार्वजनिक निकायहरूले पूर्ण रूपमा व्यावसायिक स्वतन्त्रताका साथ कानून अनुसार काम गरिरहेको स्पष्ट पार्दै सार्वजनिक संस्थाहरूले स्वतन्त्र रूपमा काम गर्न पाएको परिणाम देखिन थालेको पनि दावी गरेकी छन्। सुशासन कायम गर्न अब कुनै पनि नागरिक सडकमा आउनुपर्ने अवस्था नआओस् भन्ने दिशामा सबै पक्ष सधैँ सचेत हुनुपर्नेमा प्रधानमन्त्री कार्कीले जोड दिएकी छन्। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गराउनका लागि नेपाल प्रहरीको भूमिका संवेदनशील रहेको बताएकी छन्। काठमाडौँमा आज आयोजित नेपाल प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनलाई उत्तरदायी लोकतान्त्रिक यात्राको कोसेढुङ्गाको संज्ञा दिँदै त्यसलाई सुनिश्चित गर्नु राज्यको दायित्व भएको तथ्य पनि स्मरण गराएकी हुन्। आसन्न निर्वाचन नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्ने बताउँदै प्रधानमन्त्री कार्कीले निर्वाचनमा कुनै पनि नागरिक घाइते हुन नहुनेतर्फ पनि प्रहरीहरूलाई सचेत गराएकी थिइन्। प्रधानमन्त्री कार्कीले प्रहरीहरूलाई कुनै पनि राजनीतिक दबाव, प्रभाव र पूर्वाग्रह भन्दा माथि उठेर काम गर्न पनि निर्देशन दिएकी छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न निर्वाचनलाई भयमुक्त रूपमा सम्पन्न गराउने गरी आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउन प्रहरीलाई निर्देशन दिएका छन्। काठमाडौँमा आज आयोजित नेपाल प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहमा बोल्दै गृहमन्त्री अर्यालले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयमुक्त र विश्वसनीय रूपमा सम्पन्न गराउनका लागि प्रहरीको भूमिका अझै प्रभावकारी हुनुपर्ने बताएका हुन्। उनले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर नेपाल प्रहरीले विगतमा जस्तै आफ्नो व्यावसायिक दक्षता प्रमाणित गरेर देखाउने विश्वास समेत व्यक्त गरेका छन्। सोही अवसरमा गृहमन्त्री अर्यालले नेपाल प्रहरी पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानून अनुसार चल्ने भएकाले उसको निष्पक्षतामाथि कसैले पनि प्रश्न उठाउन नसक्ने बताउँदै कुनै पनि तत्त्वको दबावमा नेपाल प्रहरी नपर्ने समेत दावी गरेका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी धुलो टकटकाउँदै पुनः नागरिकको सेवामा समर्पित रहेको बताएका छन्। नेपाल प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित रहेको उनको भनाइ थियो। आज प्रहरी निरीक्षकको दीक्षान्त समारोहमा बोल्दै महानिरीक्षक कार्कीले जनअपेक्षा र दायित्वको गहिराई समेतलाई ध्यानमा राखेर काम गर्न पनि निर्देशन दिएका छन्। युवा शक्तिको चाहना र समयको माग अनुसार आफ्नो गतिविधिलाई अघि बढाउन पनि प्रहरीहरूलाई महानिरीक्षक कार्कीले सचेत गराएका छन्। महानिरीक्षक कार्कीले अपराधको क्षेत्रमा भएको वृद्धि र विस्तारलाई नियन्त्रण हुने गरी अघि बढ्न नेपाल प्रहरीले चनाखो भएर काम गर्नुपर्ने अवस्था रहेको बताउँदै प्रहरीका लागि आवश्यक सामग्रीहरूको बन्दोबस्तीमा आफू लागू पर्ने समेत बताएका थिए। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1.5 लाख निर्वाचन प्रहरी छनौट भएका छन्। 21 फागुनमा हुने निर्वाचन सुरक्षामा 40 दिन कार्यावधि तोकेर नेपाल प्रहरी मातहत खटिने गरी 1,33,980 र सशस्त्र प्रहरी बल अन्तर्गत 15,110 गरी कुल 1,49,090 जना निर्वाचन प्रहरी छानिएका हुन्। छनौट भएका निर्वाचन प्रहरीलाई आइतबारबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीले परिचालन हुने सम्बन्धित युनिटबाट तालिम दिन सुरु गरेका हुन्। तालिम सुरु भएकै दिनबाट नियुक्ति गणना गरेर।
40 दिन कार्य अवधि तोकिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल प्रहरी मातहत खटिनेले प्रहरीबाटै र सशस्त्र मातहत खटिनेलाई सशस्त्रबाटै निर्वाचन प्रहरी आधारभूत सुरक्षा तालिम दिइनेछ। 10 दिन तालिम दिएर निर्वाचन प्रहरीलाई फिल्डमा प्रहरी र सशस्त्र प्रहरीसँगै एकसाथ खटाइनेछ। आधारभूत तालिम सकाएर खटिजाने प्रहरी र सशस्त्रको युनिटसँग पूर्ण जवाफदेही हुने गरी परिचालन गराइने जनाएको छ। 25 पुसदेखि 3 माघसम्म निर्वाचन प्रहरीका लागि दरखास्त आह्वान गरिएकोमा देशभरबाट करिब 2 लाख जनाको आवेदन परेको थियो। 18 वर्षदेखि 54 वर्ष उमेर समूहकालाई निर्वाचन प्रहरीमा भर्ना आह्वान गरिएको थियो। छनौट भएका निर्वाचन प्रहरीले नेपाल प्रहरी र सशस्त्र प्रहरीको जवान सरहको आधारभूत तलब, पोसाक, राशन लगायत सुविधा दिएको छ। संविधान सभा सदस्य एवं पूर्व मन्त्री जितेन्द्र देवले नेकपा एमाले परित्याग गरेका छन्। आज राजविराजमा पत्रकार सम्मेलन गरी पूर्व मन्त्री देवले एमाले परित्याग गरेको जानकारी दिएका हुन्। एमाले पार्टीमा नीति विधान विपरीत हैकमवादी प्रवृत्ति हावी भएका कारण पार्टी परित्याग गरेको देवको भनाइ छ। नेता देवले नेकपा एमाले जनविरोधी र देशविरोधी खेमामा पुगेको जिकिर गरेका छन्। मधेस विरोधी र जेनजी आन्दोलनको भावना विपरीत पार्टी अघि बढिरहेको पनि उनले आरोप लगाएका छन्। राष्ट्रिय सभाका सांसदहरूले सदाचार नीति नहुँदा देशमा भ्रष्टाचार र कुशासन गहिरिँदै गएको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रिय सदाचार नीति सम्बन्धी संसदीय समितिको अध्ययन प्रतिवेदनमाथिको छलफलमा सहभागी सदाचार नीति तत्काल लागू गर्नुपर्नेमा जोड दिएका हुन्। नेपाली काङ्ग्रेसकी सांसद विष्णुकुमारी सापकोटाले राष्ट्रिय सदाचार नीति 2082 को मस्यौदाको पृष्ठभूमिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास समेटिएको जानकारी दिँदै नेपालमा नीति कार्यान्वयन नहुँदा भ्रष्टाचार बढेको बताएकी हुन्। संयुक्त राष्ट्र महासंघले सन् 2005मै सदस्य राष्ट्रहरूलाई 8 बुँदासहित सदाचार नीति लागू गर्न निर्देशन दिएको भए पनि नेपालमा 20 वर्षसम्म पनि कार्यान्वयन हुन नसकेको उनको भनाइ थियो। नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पहिलो पटक नेपाल आदिवासी ज्ञान सम्मेलन 2082 को आयोजना गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतिष्ठानले यसबारे जानकारी गराएको हो। महोत्सवले आदिवासी समुदाय, स्रोत वर्ग, नीति निर्मातालाई एकै थलोमा ल्याई आदिवासी ज्ञानको आदान प्रदान गर्ने उद्देश्य राखेको प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले बताएका छन्। उनका अनुसार प्रतिष्ठानले रजत जयन्तीलाई माघ 25 देखि 27 सम्म ज्ञान सम्मेलन, सांस्कृतिक तथा खाना महोत्सवको आयोजना गरी मनाउने बताएका छन्। सम्मेलनको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने उनले जानकारी दिएका छन्। ज्ञानको आदान प्रदान, धरोहरहरूको संरक्षण, भविष्यको निर्माण भन्ने मूल नारासहित प्रतिष्ठान स्थापना भएको 25औं वर्षको उपलक्ष्यमा रजत जयन्ती मनाउन लागेको उपाध्यक्ष गुरुङले बताएका छन्। इरानका सर्वोच्च नेता आयतोलाह अली खामेनीले आफ्नो देशमाथि आक्रमण भए परिणामस्वरूप क्षेत्रीय युद्ध हुने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा सैन्य शक्ति बढाइरहेका बेला 86 वर्षीय खामेनीले तेहरानमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकालाई चेतावनी दिएका हुन्। सन् 1979मा आयतोलाह रुहोल्लाह खामेनी निर्वासनबाट फर्किएको ऐतिहासिक दिनको सम्झनामा आयोजित सभालाई सम्बोधन गर्दै उनले अमेरिकाले इरानको तेल र प्राकृतिक ग्यास स्रोत कब्जा गर्न चाहेको आरोप समेत लगाएका छन्। खामेनीले हालै इरानमा भएका सरकार विरोधी प्रदर्शनहरूलाई कुको प्रयास र राजद्रोहको संज्ञा दिएका छन्। उनले प्रदर्शनकारीहरूले बैंक, मस्जिद र सरकारी कार्यालयहरूमा आक्रमण गरेर देशलाई अस्थिर बनाउन खोजेको दावी समेत गरेका छन्। 2026 को टी20 विश्वकप अन्तर्गत भारत विरुद्धको समूह चरणको खेल बहिष्कार गर्ने पाकिस्तानको घोषणापछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले कडा प्रतिक्रिया जनाएको छ। पाकिस्तान सरकारले सामाजिक सञ्जाल एक्स मार्फत यही फेब्रुअरी 15मा तय भएको समूह चरणमा भारतसँगको खेल नखेल्ने घोषणा गरेको थियो। पाकिस्तान सरकारले घोषणा गरेको 3 घण्टा नबित्दै आइसिसीले विज्ञप्ति जारी गर्दै निर्णयले पाकिस्तानी क्रिकेटलाई दीर्घकालीन असर गर्ने चेतावनी दिएको हो। सरकारको यस्तो निर्देशनले छानिएका खेल मात्र खेल्ने प्रवृत्तिलाई बढावा दिने र यो विश्वव्यापी खेलकुदको मर्म विपरीत भएको स्पष्ट पारेको छ। आइसिसीले विश्वकपमा छनौट भएका सबै टोलीले तालिका अनुसार समान रूपमा प्रतिस्पर्धा गर्नु प्रतियोगिताको आधारभूत शर्त रहेको उल्लेख गरेको छ। छानिएका खेल मात्र खेल्ने निर्णयले प्रतियोगिताको निष्पक्षता, प्रतिस्पर्धा र गरिमामा आँच पुर्याउने आइसिसीको ठहर छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।